हेलो।
नमस्कार र सबैजनालाई स्वागत गर्न चाहन्छौँ हामी तिन टु कल कान्तिपुर। र आज ट्युसडे भएको कारणले गर्दाखेरि चाहिँ हामी तिनैजना आइसकेको छ, तिन त्रिमूर्ति।
आइसकेका छौँ होइन,
अनि के त आइसकेका छौँ त भनेर त आइसकेका छौँ भनेको मैले।
छ भन्यो। ल will check that later होइन, सबुत त बसिसकेको छ होइन, अब त्यो एकछिनमा हामी चेक पनि गर्न मिलिहाल्छ। सो
आज ट्युसडे भएर आज हामी अलिक त्रिशूल सेपमा पनि आएको कि त्यही भएर हुन्छ। आज अब गणेशजीको दिन हो होइन, अब ट्युसडे सो त्रिशूल अब शिवजीको ऊ हो नि त।
What do you mean by Trishul?
अनि त्रिशूल भनेर हामी we are so strong, we are so powerful when you together भनेको नि त।
होइन कि Nilam,
ए म त त्यो यस्तो त्रिशुल होइन, यता बिचको सानो हुन्छ नि त, अनि त्यही भएर।
कस्तो Don't be negative के, अब सँगै आएको बेला कस्तो राम्रो फर्मेसन भएको छ नि त, त्रिशूल सो स्ट्रङ एन्ड ब्युटिफुल भनेको।
ए
जोक भन्ने पनि उस्तै बुझ्ने पनि उस्तै यार। जोक हानिसकेपछि होइन त्यसलाई किन एक्सप्लेन गर्नु, बिचराले नराम्रो हुँदै हुँदैन। निलम चाहिँ बिचरा आज हामी त्रिशूल आज
हामी बेस्ट फ्रेन्ड हो नि त नि,
हामी बेस्ट फ्रेन्ड हो नि त, तिमी होइन नि त, त्यही भएर।
त्यही भएर।
No, I'm okay. I'm okay not being a best friend though. So anyways, guys, yeah, we are here. So as a Tuesday, so we three are here to talk to you guys. र अलिकति टेक वर्ल्डको बारेमा हामी कुराकानी गर्छौँ, विशेष गरी मङ्गलबारको दिन। र एकदम हाम्रो देशमा चाहिँ टेक सम्बन्धी, इन्टरनेट सम्बन्धी चाहिँ चर्चा चाहिँ पर्णले बटुल्न सफल भएको छ र यसको बारेमा हामी पछि कुराकानी गर्नेछौँ। बट अहिलेको लागि चाहिँ would like to start with on today's date. So let's start with on today's date. भन्दै न सुजिता, आज के भएको थियो?
ओके, हाम्रो सरले भन्नु सक्नु भएको छ आजको दिनमा चाहिँ के भएको छ भनेर भनिदियो भनेर। सो आजको दिनमा चाहिँ 1926मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ होइन, हेनरी फोर्ड भन्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ चाहिँ फाउन्डर पनि हुनुहुन्छ फोर्ड मोटर्स कम्पनीको होइन। उहाँले चाहिँ एउटा स्टेटमेन्ट के निकाल्नु भएको थियो भन्दाखेरि, स्टेटमेन्ट भन्नाले पनि अब यो दिनदेखि चाहिँ होइन, यो इयरदेखि नै चाहिँ के भन्छ सबैजनाले चाहिँ 8 घन्टा अनि के अरे 5 दिन मात्रै वर्किङ डेज राख्ने है भनेर चाहिँ उहाँले अनाउन्स गर्नुभएको थियो कि यो दिनमा चाहिँ।
अब सोल्टीले मिठो पैसा कमाइरहेको थिए होइन, त्यत्रो धेरै गाडी बनिरहेछ फोर्डको, यहाँ बनिरहेछ त्यहाँ बनिरहेछ, यो सिरिज पछि त्यो सिरिज होइन, पैसा टन्नै छ, वर्कर्सहरूलाई पनि कति पेलौँ, भोलिको दिनमा त बाटो भएर काम गर्नु पऱ्यो, फेरि वर्कर्सले प्रोटेस्ट गर्नु थाल्यो भने सो या छुट्टी दिउँ। वर्कर्स त आनन्द। I think 8 घन्टा, हामी कति घन्टा काम गर्छौँ?
हामी
म त 10 घन्टा होइन, तिमी?
तिमी 10 घन्टा काम गर्छौ? ए ल ह्याप्पी बर्थडे। यो 10 घन्टा काम गर्छ अरे, यो 10 घन्टा काम गर्छ भने त म त इन्टु 2 गर्छु, म त 20 आवर्स काम गर्छु पर डे। त्यसो भए त
हुन्छ, मेरो 10 र तिम्रो 20 उति नै त हुने हो नि साइज अनुसार त। मैले 10 घन्टा काम गरेको छु भने त्यो 10 घन्टा equal to 20 hours for you.
अनि बाँकीको 14 घन्टा चाहिँ, बाँकीको 14 घन्टा चाहिँ
Why do I talk हुन्छ, why do I talk? बाँकी 14 घन्टा मैले 14 घन्टा के गर्छौ?
14 घन्टामा सुत्छु, रमाइलो गर्छु, खान्छु, पिउँछु, नुहाउँछु,
सुत्छु अनि इन्टरनेट कतिको चलाउँछु होइन।
त्यसमै पर्छ त्यही 14 घन्टामा।
ओके व्हाटएभर।
ल निलम बताइदेऊ तिमी पनि अर्को के भएको थियो आजको दिनमा?
अब आजको दिनमा चाहिँ के भएको थियो भन्दा चाहिँ विस you were here भन्ने Pink Floyd the English band, जुन चाहिँ अब सबैजनालाई थाहा छ, कतिजनाको फेभरेट पनि होला यो गीत। आजको दिनमा चाहिँ युएसमा चाहिँ नम्बर 1 हुनमा सफल भएको थियो and it actually sold 30 million copies of CDs. त्यो टाइममा त पक्कै पनि सिडिजहरू नै थियो होइन, अब सोर्स अफ त्यो म्युजिक चाहिँ कुन सोर्सबाट लिने भन्दा चाहिँ। सो आजको डेटमा चाहिँ 13 million copies of CDs were sold Pink फ्लोइडको यो स्पेसली यो एल्बमको लागि चाहिँ होइन।
I think it was cassettes in 1975.
Cassettes, okay,
CDs अलिकति ढिलो आएको थियो, रेकर्ड्स भनौँ। So yeah, records can be anything, it can be CDs, it can be other big डिस्क्सहरू पनि।
records yeah
So yeah, so that's it. So you know that Pink Floyd is a very well-known band, rock band, and especially अलिकति मान्छेले मन पराउने भनेको छ the progressive rock that the Pink Floyd plays. So that is one of their forte हुन्छ नि। So they have huge audience. That's there. So anyways, उहाँले यति धेरै सेल गर्नु भएको थियो भन्ने कुरा त यहाँलाई थाहा भइहाल्नुभयो। र आजको दिनमा हामी जन्मदिनको बारेमा कुराकानी गर्छौँ। सो सुजिता, ह्याप्पी बर्थडे त भन्दिनँ म तिमीलाई, खालि नाम भन्देऊ न।
ओके, आजको दिनमा चाहिँ बर्थडे कसको रहेको छ भन्दा मेरो दिदीको बर्थडे रहेको छ। Happy birthday to you. Okay,
साँच्चीको कि ख्यालवाला हो?
साँच्चीको सुचेता श्रेष्ठको बर्थडे छ। I would like to wish you.
ल happy Birthday, happy birthday सुस्ताको दिदीलाई।
यहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना। आशा गर्छौँ उहाँले एकदम राम्रो गिफ्ट दिनुहुनेछ तपाईँलाई भनेर।
यस,
सुजिताले यसरी अनाउन्स गरिसकेपछि दिदीलाई कति माया गर्छ भन्ने कुरा त गिफ्टबाट थाहा हुन्छ।
अब चाहिँ डबल प्रेसर राम्रो गिफ्ट दिनको लागि।
So now let's talk about celebrities having their birthday on today's date. So फर्स्टमा we've got Will Smith. Yes, the handsome guy Will Smith, होइन? So त्यसै गरी yes, we've also got Childish Gambino and we've got T.I. the rapper. अब भन्यो त्यसपछि तिमीहरू थप न,
होइन, एकदमै एकदमै खुसी भएर भन्नु नि त तिमीले।
होइन, मलाई सुजलले ऱ्यापर जस्तो लागिरहेको थियो कि एकछिनको लागि चाहिँ।
एकदमै
अब फिल्डमा भन्नु परेन।
सो युजली होइन, ऱ्यापर्सहरूको चाहिँ यो नामहरू चाहिँ अति नै हुन्छ नि डिफ्रेन्ट, अट्र्याक्टिभ हुन्छ।
उसलाई
कहिलेकाहीँ चाहिँ यस्तो नाम पनि किन राखे होला जस्तो मलाई चाहिँ लाग्छ कि होइन। फर इक्जाम्पल अब टिआईको कुरा गरौँ, उहाँको नाम चाहिँ क्लिफोर्ड जोसेफ ह्यारिस जुनियर रहेको छ। सो टिआई राख्नु अनि एउटा केही पनि चुज गर्न सकिन्थ्यो नि त, Clifford or Joseph or Harris or केही पनि।
एकदम लामो भएर, एकदमै लामो भयो नि त।
सो मेबी अलिक युनिक डिफ्रेन्टमा टिआई भनेर अब के होला कि त्यो टिआई
सृजल, तिमी ऱ्यापर बन्यो भने तिमीलाई के नाम राख्न एकदमै सजिलो जस्तो लाग्छ? न सर्ट फर्ममा प्लिज, ऱ्यापर स्टाइलमा सोच्दै गर।
ऱ्यापर स्टाइलमा।
सो अहिलेको लागि चाहिँ तपाईँहरू सबैजनाको चाहिँ फोन लाइन्सहरू अब खोलिसकेको छ हाम्रो होइन, तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र सृजलले अघिदेखि ए गरेर छ। सो फेसबुकमा पनि हामी लाइभ आइरहेका छौँ। तपाईँहरूले तपाईँहरूको केही क्वेसन्सहरू छ, तपाईँको फोन लागेको छैन भने चाहिँ you can comment below. A okay, उसले रिड पनि गर्छ अरे अहिले एकैछिनमा।
Okay, the messages
okay,
So yeah, you guys can watch us on Facebook too. So we are live. So messages यहाँले पठाउन सक्नुहुन्छ र we are asking few questions today and you can reply to it either by calls or either by messages on Facebook. So do that. र आज के को बारेमा कुराकानी गर्ने त? गर्ल्सहरू के को बारेमा कुराकानी गर्ने?
र अब अहिले चाहिँ भनौँ न होइन, अब फेसबुकको या त अब इन्टरनेटकै भनौँ न होइन, अब इन्टरनेटमा चाहिँ के भइरहेको छ भने एज अब नेसनल्ली चाहिँ अब पर्न साइट अब बन्द भयो, एन्ड त्यहाँ
जमाना। यस, त्यो एकदमै अहिले
पर्न साइट बन्द हुने एकदमै ठुलो हल्ला भइरहेको छ, त्यसको बारेमा पनि कुराकानी गर्न चाहनुहुन्छ भने if you think like हुन्छ नि अब यस्तो साइट्सहरू चाहिँ बन्द हुनुपर्छ भनेर सोच्नुहुन्छ भने पनि you can से हुन्छ नि होइन यस्तो साइट्सहरू बन्द हुनु हुँदैन अनि किन चाहिँ एकदमै ब्युटिफुल रिजन्सहरू छन् भने चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ या त कल गर्न सक्नुहुनेछ, या त हुन्छ नि अब इन्टरनेटमा या त फेसबुकमा भनौँ न होइन कतिवटा के अरे कन्टेन्ट्सहरू भइरहेको हुन्छ होइन, त्यो कन्टेन्ट्सहरू चाहिँ अब बिलो 18 या त अब 16 या त 15 भनौँ होइन, जो चाहिँ अलिकति अब यङ नै हुनुहुन्छ, जसलाई चाहिँ अब इन्टरनेट भनिसकेपछि चाहिँ अब अन्डर एज भनेपछि फेरि एकदमै धेरै नै डिफ्रेन्स भयो नि त।
या अन्डर एज भनौँ न,
So yeah, that's that. So guys, कतै न कतै यहाँले जस्तो अब भनौँ न न्युज पिक्चर्सहरू त्यस्तैदेखि लिएर पोर्नोग्राफीदेखि लिएर धेरै कुरा हेर्नु भएको थियो होला। अब कसले कति वर्षमा हेऱ्यो भन्ने कुरा मात्र हो होइन। सो अब कतिले एकदम यङ एजमा हेर्न थालेका हुन्छन्, कतिले पछि हेरेका होलान्। सो देख्न त अलमोस्ट सबैजनाले हेरेकै छौँ, देखेकै छौँ, इन्कार मात्र गर्ने हो कि ए राम्रो भनेर होइन। सो that's गर्ने खालि त्यति मात्र हो, एक्लै भएपछि त फेरि हुन्छ नि। So we know that people enjoy watching porn, so that's there होइन। सो यिनीहरू त हाँसे हाँसे, I think I did such a good acting आज होइन।
नो, यस्तो हो कि उसको एकदमै बेस्ट टपिक परेको छ कि एकदमै हुन्छ नि मनदेखि खुलेर भनिरहेको छ कि उसले होइन एकदमै एक्साइटेड भएर के।
र नो या
र तपाईँहरूलाई थाहा छैन होला, एउटा न्युज चाहिँ तपाईँहरूलाई भनिदिइ नै हालौँ होइन, अस्ति नै भर्खरै एउटा न्युज आएको थियो, अब भाइरल चाहिँ भएन होला किनभने ऊ सेलिब्रिटी होइन नि त, त्यही भएर हो होइन।
मेरा
अब जस्तै के अरे 32 GB चाहिँ पर्न के अरे पर्न साइटको अब पर्नमा चाहिँ अब जस्तो जस्तो पिक्चर्सहरू अनि भिडियोजहरू हुन्छ होइन, त्यो भिडियोसँग चाहिँ हाम्रो सृजललाई चाहिँ पक्रिएको थियो होइन, हाम्रो पुलिसले चाहिँ पक्रिनु भएको थियो।
स्पेस।
त्यसपछि चाहिँ यो कुराहरू चाहिँ निस्केको कि खास गरी चाहिँ पर्न साइट्सहरू चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ स्टार्ट भएको हो खास
त्यसपछि यो नियम चाहिँ निस्केको
ए तिमीहरू के 32 जीबीको कुरा गर्छौ?
गरी।
मान्छेहरू टेराबाइट लिएर बसेका छन्, तिमीहरू जीबीको कुरा गर्छौ यार।
फोनमा भनेको नि त,
तिमीसँग त हार्ड डिस्कै छ टेराबाइटवाला त।
अब हार्ड डिस्कको कुरा गर्नु होइन, हार्ड डिस्कमा नराखेको न पर्न पर्न रे, मैले फोनमा मात्रै भनेको कि
फोनमा।
मेरो फोनै 32 जीबीको छ त कसरी 32 जीबीको पर्न अटाउँछ?
फोनमा मात्रै। अनि त्यही त नि, किन
अटाउँदैन नि त्यसमा।
ओके,
32 जीबीमा त 16 जीबी त सफ्टवेयरै हुन्छ, अरू एप हुन्छ होइन, बाँकी भयो अलिकति।
सबै क्लिन गरेर नि त हे कस्तै जोक पनि
त्यसको लागि
ल ल ल
त्यसलाई
मात्रै स्पेस राखेँ कि।
ल ल ल हजुर हजुर हजुर, अब यो 32 32 जोडिन्छ जहिले पनि, घरि 33 घरि
त्यही भने ल नि त
ओके,
32 हुन्छ नि।
36
ओके 36, हजुर 36 MB।
सो गाइस, अब यो न्युज एकदमै भाइरल छ होइन, नेपालभरि चाहिँ अब छिट्टै चाहिँ अब पर्न चाहिँ अब बन्द हुनेवाला छ भने सो अब के सोच्नुहुन्छ होइन? सो सुस्ता, एउटा तिमीलाई प्रश्न रहेको छ होइन, एउटा तिमीलाई चाहिँ एउटा प्रश्न रहेको छ।
So yeah, so यस्तो no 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 guys, the thing is yes, मसँग 32 जीबी छ, उसँग 36 जीबी पोइन्ट छ, निलमसँग कति छ?
मसँग 128,
टेराबाइट।
128. Okay, so we thought you had 69 GB of porn हुन्छ नि। So anyways, so guys, yeah, another question today is that we're talking about Facebook and all in a while.
मसँग 128 रहेको छ।
So त्योभन्दा अगाडिको केही क्वेसन्सहरू छन्, जस्तो कतिपय क्याम्पेन्सहरूमा चाहिँ पोलिटिसियन्सहरूले फेसबुक पनि युज गर्ने गरेका छन्, and maybe we should not touch this as a question, but we just thinking that do you think that internet is a safe place for childrens or not? So यो एउटा प्रश्न रहेको छ अब यङ किड्सहरूलाई चाहिँ do you think internet is safe or not? So यदि तपाईँले आफ्नो बच्चाहरूलाई इन्टरनेट चलाउन दिइराख्नु भएको छ भने have you put up some securities to it or not? Certain साइट्सहरू ब्यान गरिदिनु भएको छ छैन हो? अब सबैजनाको अभिभावक त्यति नै ट्यालेन्टेड हुनुहुन्न, अलिकति गाह्रो हुन्छ गर्नलाई, तर यहाँले कोहीबाट सहयोग लिएर गर्नुभयो भने चाहिँ that would really be nice. So यो चाहिँ अब एउटा प्यारेन्टल एडभाइस हामीले दिन खोजेका हौँ होइन। So now we get back to the content र बिस्तारै बिस्तारै एकपछि अर्को गर्दै हामी यसरी कुराकानी गर्दै नै जान्छौँ। बट यस, आजको main concern is that yes, the law makers in our country, they are plan to ban some porns. So यो पर्न साइट ब्यान्ड हुनु चाहिँ is it okay? Is it यो ठिक हो, गलत हो? तपाईँलाई के लाग्छ? तपाईँको विचार के हो? So we just wanna know about your thought, is it okay to ban porns or not? र यसको अब कता कता यता यता यताबाट हल्ला आए अनुसार चाहिँ the reason why the law makers are doing this र यो चाहिँ सरकारसँगै मिलेर चाहिँ यो कुरालाई अगाडि राखेर चाहिँ किन गरिराख्नु भएको छ भने चाहिँ किनभने जुन तरिकाले अहिले हाम्रो देशमा एकदमै रेप केसेसदेखि लिएर हरासमेन्टदेखि लिएर अब एकदम धेरै भनौँ न यस्तै यस्तै सेक्सुअल केसेस, सेक्सुअल हरासमेन्टदेखि लिएर सेक्ससँग रिलेटेड क्राइम्सहरू बेसी भइरहेछ। सो त्यो कारणले गर्दाखेरि चाहिँ गभर्मेन्टले ब्यान गर्ने भनेर भनेको छैन। सो यतिखेर अर्को क्वेसन आउँछ क्या, like we Nepali people, we still treat sex as a taboo. So त्यो कारणले गर्दाखेरि पनि हो कि र भनिहालेँ नि अघि नै हामी अब सेक्सको बारेमा कुरा गर्नु त पाप लाग्छ जस्तो हुन्छ नि त।
Yes.
So I think we need to change a little bit about that too.
No, like अब के अरे नेसनल टेलिभिजनमा कुराकानी गर्नु पर्दाखेरि पनि हामीले केही कुराहरू भनिरहेको छ र अलिकति खुलेर केही कुराहरू भनिरहेको छ भने केटीहरू भएर तिमीहरू यस्तो कुराहरू गर्छौ, तिमीहरूलाई भएको भए हुन्छ नि, अब छोटो कपडा लगायो भने तिमीहरूले गर्दाखेरि रेप अटेम्प भइरहेको, यस्तो यस्तो कुराहरू भइरहेको हुन्छ होइन। सो यसै कारणले गर्दाखेरि चाहिँ अब गभर्मेन्टले चाहिँ अब ल पर्न साइट्सहरू चाहिँ अब भनौँ न ल अब बन्द गर्ने भनेर चाहिँ ल जुन चाहिँ निकाल्न लाग्नु भइरहेको छ होइन। सो I think हुन्छ नि अब यस्तो कुराहरूलाई लिनुभन्दा पनि हुन्छ नि अब जस्तै we know like cigarette cause cancer होइन, अब एल्कोहल पनि राम्रो होइन भन्ने कुरा, त्यो त आफ्नो हेल्थको लागि नै नराम्रो कुराहरू हो। सो यसलाई चाहिँ नेगेटिभ वेमा नै बन्द गर्न आँटेको हो भने चाहिँ अरूहरू पनि नेगेटिभ कुराहरू छ, त्यसलाई पनि बन्द गराउनुको लागि चाहिँ अलिकति पहल गर्नु पर्ने हो कि खास गरी चाहिँ।
अनि अर्को कुरा अब जुन चाहिँ अब यो डिसिजनमा कुरा अगाडि राखिएको छ कि पर्न साइट्सहरू बन्द गर्नुपर्छ भनेर होइन, अब उहाँहरूले चाहिँ अब रिसर्च गर्नुभएको हो कि होइन कि उहाँको एउटा ग्रुप अफ पिपलले डिस्कस गरेर ल है उहाँहरू चाहिँ अब अथोरिटीमा हुनुहुन्छ यस्तो यस्तो गरौँ है, किन यसले चाहिँ यो मेबी अब उहाँहरूले 100% स्योर नहुनु पनि सक्नु, मेबी यो कुराले हो कि भनेर उहाँहरूले चाहिँ यो कुराले चाहिँ अगाडि बढाएको होला। तर मलाई के लाग्छ भनेपछि यस्तो कुराहरू चाहिँ एकदमै जेनरल पब्लिकमा गएर बुझेर रिसर्च बेसमा मात्रै उहाँहरूले चाहिँ गर्नुपर्ने हो जस्तो लाग्छ, गर्नुपर्ने हो जस्तो लाग्छ कि मलाई चाहिँ।
या एउटा डेमोग्राफ भयो भने चाहिँ सजिलो हुन्छ, like because yeah, these are the contents that we watch on internet or जुनसुकै माध्यमबाट हामी हेर्छौँ। सो त्यो भइसकेपछि डेमोग्राफ निकाल्न पनि त्यति नेपाली सरकारलाई गाह्रो हुँदैन। इन्टरनेट कम्पनीजहरूसँग बसेर कसले कति क्यालकुलेट गरिरहेको छ, अब सर्टन एज ग्रुप कुन एज ग्रुप कता हेरिरहेको छ भनेर अब सिधै ड्याङ्गै ब्यान्ड त नलाइदिनुहोस् न भने क्या, अहिलेको लागि चाहिँ हामी ड्याङ्गै ब्रेकमा जान्छौँ होइन।
यस।
सो अहिलेको लागि चाहिँ टाइम हेरेर for commercial break, we'll catch you guys after that. Welcome back.
र तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। And after that break, we would like to tell you the numbers, कति कति नम्बर्सहरू छन् भनेर। So it's 5192002 and 5192003. सृजलले मलाई के के भन्नु भनिरहेको थियो, मैले चाहिँ के पनि भनेन।
हजुर र
तिमी फेरि फेरि 36 भन्छ होला भनेर हो क्या।
so anyways, we'll welcome a caller. Let's see who the person is. Hello.
Hello, नमस्ते नमस्ते।
नमस्ते, के छ दिपेशजी हालखबर?
नमस्ते।
सन्चै छु, सन्चै छु, ठिकठाक छु।
ठिकठाक हुनुहुन्छ? अनि आज कतिको पत्र पत्रिका पढ्नु भयो त आज?
आज पत्र पत्रिका पढी होइन, एकदम रमाइलो लाग्यो होइन।
हजुर।
अनि हाम्रो यो सरकारले हरेक कुरामा महँगी बढाएको छ, कर लगाएको छ होइन, यो चाहिँ भएन, यो चाहिँ भएन।
हजुर। ओके, र के कुरामा निषेध गराएछ त्यसमा पनि यहाँलाई चित्त बुझेन होइन त?
हजुर हजुर हजुर।
ओके, सो अबबाट हामी के अनुमान गरौँ भने सरकारले निषेध गर्नेवाला छैनन् होइन त?
हजुर।
अनि तपाईँले चाहिँ एकदम राम्रो राम्रो समाचार पढ्न पाउनुहोस् है त।
हजुर हजुर हो
ल अहिले छुट्यो,
ओके,
हजुर हजुर।
अहिले छुट्टो, अहिले छुट्टिन्छौँ है त हामी, because we got some content to read.
हुन्छ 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 हुन्छ
अनि त्यसपछि हामी फेरि आउँछौँ यहाँसँग है त। अहिले एकैछिन छुट्टिन्छौँ।
हुन्छ हुन्छ हुन्छ।
हस्, bye bye.
Bye.
So yeah, anyways, so let's get to our content होइन। So you talk about the first story that gonna share because it's about tech र भनिहालेँ आज हामी टेक रिलेटेड कुराकानी गरिरहेका छौँ। सो Let's talk about
जस्तै अब के अरे गुगलमा, अब भनौँ न आइफोन्सहरूमा चाहिँ अब सिरीले पनि अब हामीले कतिवटा कुराहरू चाहिँ हामीले के अरे अब भन्यो भने चाहिँ अब कनेक्ट गराइदिन्छ होइन, हामीलाई कति धेरै कुराहरू चाहिँ भनिदिन्छ, that's called AI होइन।
AI.
सो अब के अरे त्यस्तै चिज चाहिँ अहिले चाहिँ अब के अरे अरू टेक्नोलोजिजहरूमा पनि एकदमै धेरै नै युज भइरहेको छ। जस्तै अहिले चाहिँ एमाजोनले के गरेको छ भन्दाखेरि चाहिँ they have invented like हुन्छ नि त्यो माइक्रोवेभ चाहिँ एउटा इन्भेन्ट गर्नुभएको छ, जसमा चाहिँ एआईले चाहिँ what you can do is हुन्छ नि त्यहाँभित्र एउटा एउटा आलु छ भने चाहिँ हुन्छ नि यसमा चाहिँ एउटा आलु छ, सो त्यही आलुलाई चाहिँ के अरे अब कति मिनट लाग्छ या त कति घन्टा लाग्छ माइक्रोवेभ हुनको लागि होइन। So we can just speak अनि त्यसपछि चाहिँ माइक्रोवेभले आफ्नो काम गर्न थाल्छ कि। सो that's really amazing होइन।
Yeah, it is. So अहिले चाहिँ अब हामी धेरै जस्तो कामहरू गर्दाखेरि, टेक रिलेटेड कामहरू गर्दाखेरि चाहिँ भोइस मोडुलेटेड डिभाइसेसहरू चाहिँ एकदम धेरै छन्। अब फोनमा पनि हामीलाई कहिले काहीँ अल्छी लाग्यो भने call somebody, call so and so, open this app for me भनेर हामी चेक गरेर हुन्छ। सिमिलरली सो भोइस एक्टिभेटेड धेरै प्रडक्ट्सहरू छन् जुन चाहिँ अहिले we use. So त्यही गरी माइक्रोवेभ पनि आएको छ। जस्ट लाइक सुजिता सेड, पुरा food that then you have to voice activated and say that I got certain food, यो एन्ड यो र यति केजी वा यति ग्राम छ भनेर चाहिँ त्यो मेन्सन गरिदिनुहोस्। त्यसपछि the microwave oven will cook on its own, होइन त?
यस।
अब हुन्छ नि यसो एमाजोनले यस्तै प्रडक्टहरू फेरि अझ बजारमा ल्याउँदै गऱ्यो भने चाहिँ अब एउटा कुरा त मान्छेलाई पक्कै पनि अल्छी बनाउनेवाला छ है। अब हरेक कुरा चाहिँ एलेक्सालाई गरिदियो भने चाहिँ इभन त्यो माइक्रो ओभनको टाइमिङ पनि उसले फिक्स गरिदिइहाल्छ होइन, आफूले केही गर्नु पनि परेन। अनि नेक्स्ट अर्को कुरा चाहिँ अब मेडहरूको चाहिँ जागिर चाहिँ धरापमा पर्ने भयो कि अब सबै कुरा हुन्छ नि, इभन you never एउटा भ्याक्युम पनि निकालिदिएला अरे होइन, ल एलेक्सा do the भ्याक्युमिङ भने चाहिँ उसले आफै सबै टाइमिङ गरेर मेबी गर्न पनि सक्छ, you never know होइन।
No.
अब ओभन त निकालिसक्यो भनेपछि
Yeah, as the vacuums are there, vacuums is already out. So vacuum चाहिँ voice modulation भन्दा पनि there is a special program to vacuums. So vacuum चाहिँ कस्तो हुन्छ भने once you put it on the program, so vacuum आफै जान्छ, आफै आउँछ। So these we see mostly not in the homes, we see it in big big offices, एयरपोर्ट्सहरूमा, international एयरपोर्ट्सहरूमा चाहिँ। So they just put it on the certain program र त्यसपछि सुइँ गएर चाहिँ म त अस्ति अचम्म भएँ, एयरपोर्टमा त देखेँ भ्याक्युम होइन, भाइ चलिरहेको छ कसरी यो मान्छे कहाँ छ हुन्छ नि।
त मान्छे
अनि म सँगसँगै अर्को मान्छे पनि आएर हेऱ्यो, त्यही भएर मलाई चाहिँ मूर्ख जस्तो फिल भएन, किनभने अर्को मान्छे पनि आएर ऊ पनि उभिएर होइन यो कहाँबाट चलिरहेछ होइन, अनि अगाडि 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 हिँडिरहेछ नि, हेरिरहेछ, ए अब सिधै आइरहेछ अबतिर vacuum.
हेरिरहेको थियो होला है।
So later I found it was vacuum. सुरुमा त थाहा थिएन के हो त्यो पनि होइन। So this happens.
so यो Amazon र एलेक्सा मिलेर चाहिँ पुरै दुनियाँ नै खाइदिने विचार छ जस्तो छ
र त्यो पनि
So
होइन।
भयो होइन। अनि त्यसपछि अब चाहिँ जिमको के अरे काम चाहिँ एकदम धेरै बढ्नेवाला छ जस्तो लाग्छ त्यहाँको Membership के,
why?
Yes, definitely.
because like people will be so अब लेजी होइन, अब आफ्नो के अरे हेल्थ पनि अब त्यति साह्रो चाहिँ अब गर्न सक्दैन नि त, किनभने अब काम गऱ्यो या त्यस्तो भयो भने त अब मसल्सहरू चाहिँ अब वर्क भइरहेको हुन्छ, वर्कआउट भइरहेको हुन्छ, तर अब केही पनि गर्नै नपरिसकेपछि त्यो के अरे भोइस कन्ट्रोलले नै गर्ने हो भने त why not, like हुन्छ नि जिम चाहिँ जिम खोल्न जाउँ यार हामी।
मेरो हुन्छ नि स्कुलमा चाहिँ एकजना साइन्स टिचरले भन्नुहुन्थ्यो होइन, अब जति पनि इन्भेन्सन्सहरू इयर बाई इयर भइरहेको थियो, सो यस्तै नै भइराख्ने हो भने चाहिँ धेरै हुन्छ नि डेकेड्स पछि, सेन्चुरी पछि चाहिँ मान्छेको नि हुन्छ नि बडीको फर्मेसन नै चेन्ज हुनेवाला छ अरे कि होइन।
Yeah, that might happen.
टाउको चाहिँ यत्रो ठुलो रे, जिउ चाहिँ सानो रे कि, किनभने दिमाग धेरै चलाउँछ नि त, बडी चाहिँ चलाउँदैन। सो यस्तै हुनेवाला छ जस्तो लाग्यो मलाई, सिइङ त हुन्छ
Yeah.
टाउको चाहिँ मेरो जिउ चाहिँ उसको त्यस्तै खालके
नि यो। या एकछिनको लागि त्यो मर्फ गरेर विचार गर्दा हुन्छ क्या।
कस्तो यस्तो देखेको के
So yeah, that might happen in the near future. And also talking about Amazon, because the Amazon ko main reason coming up with this device is because उहाँले धेरै सर्वेहरू पनि गर्नु, स्टडी पनि गरे, and they see that most of the voice operated things and जुन चाहिँ यो टेक्सहरू छन्, टेक्नोलोजीहरू छन्, किचनमा हामी कम नै प्रयोग गर्छौँ। सो त्यो भएको कारणले गर्दा this is a new field where we can venture. So त्यो सोचले चाहिँ उहाँहरूले चाहिँ माइक्रोवेभमा पनि they've started doing this. So let's see how well these products sell, because I think खाना पकाउनेमा चाहिँ अलिकति मान्छेहरू आफै नै पकाउन इच्छुक हुन्छ नि, किनभने स्वाददेखि लिएर आफ्नो ठाउँमा छ अब होइन।
पकाउने।
So that's that. And anyways,
Let's do one thing नि त। अब जस्तै अब नेपालमा त अब आएको छैन, अहिलेसम्म त आएको छैन। सो let's के अरे ट्राई समथिङ, उसलाई चाहिँ एआई बनाइदिउँ।
ल डन, तिमीहरू पनि एक्सपिरियन्स गर एआई कस्तो हुँदो रहेछ। I'll just be an AI.
ल
So
Nepali version कि एआईको अनि नाम
ल नेपाली भर्जन अफ एआई है त।
okay, I'll just
के राख्ने भन नि त? एलेक्साबाट, एलेक्सा त्यो उसको नाम हो होइन।
अनि त्यो भइहाल्यो। श्रीज राखौँ न त, श्रीज कि त
श्रीजा राख न,
ल ल done done done.
श्रीजा, Shrija.
Shrija राखौँ न।
Yeah, it's Shrees. So Shrees reply आउँदैन नि ल।
Shrija,
It's all you know, you got to turn front, you got to turn front.
तिमी हाम्रो एलेक्सा हो नि त, तिमी हाम्रो एलेक्सा हो नि त, त्यही भएर।
ल ल ल है त।
Okay,
Okay, so Shrees, can you pass me a cigarette?
Calling your mother. Calling your mother.
Good. यस्तो यस्तो गर्नुपर्छ, #NoSmoking। त्यही भएर चाहिँ अब यस्तो चिजहरूमा चाहिँ गर्नु हुँदैन कि। It's okay Shrees, it's okay, I don't want any cigarette.
So Shreej, can you make a call to my boyfriend?
Not available at the moment, is with another girl.
मैले त के सोचिरहेको थिएँ, which number भनेर, के अरे कति नम्बरको बोयफ्रेन्ड भनेर सोध्छ होला भनेर सोचिरहेको थिएँ। Okay, what should I ask? Okay, अब मेरो बिहाको लागि ल है त श्रीज, मेरो बिहा आउन आँटेको छ होइन, so can you find me an expensive hotel for my marriage?
पहिलो जा, पहिलो जा। अनुहार हेर्दाखेरि ब्याङ्क्वेटवाला त छैन, अनुहार हेर्दाखेरि औकात र ब्याङ्क्वेटमा पार्टी गर्ने जस्तो छैन।
Shut up and go to hell, you.
यो श्रीजलाई चाहिँ अब डिसफङ्सन गरिदिनु पर्छ। So Shrij, can you suggest me a delicious vegetarian item?
Dysfunction गरिदिनु पर्ला sir.
People who eat veg are known as animals, so you come under animals and we don't serve animals.
अब चाहिँ यो श्रीजलाई चाहिँ डिसफङ्सन गर्ने बेला भइसक्यो कि
अब त साँच्चीकै बन्दै गर्नु पर्ला सर। ल ल ल ल, लास्ट क्वेसन है त, ल लास्ट क्वेसन। हामीलाई यहाँदेखि पाटनसम्म पुग्नको लागि चाहिँ कति टाइम लाग्छ होला?
For you guys to reach Patan from here, बसमा जाने हो भने 30 minutes, बाइकमा 25 minutes, Nilam हिँड्दै जान्छ भने 30 मिनट, सुजिता हिँड्दै जान्छ भने 2 घन्टा।
वाइ 2 घन्टा?
सानो पाइला।
सानो पाइला रिजन पनि छ क्या।
Out.
Okay, so Shrij
You are के अरे disqualified.
Anyways, so yeah,
disqualified for the श्रीजको लागि चाहिँ डिस्क्वालिफाइड हो
Disqualified.
I think everybody would love an AI like me, if
साँच्चै।
No,
okay,
especially girls.
disqualified.
You know.
Disqualified.
म यो फङ्सनै चलाउँदिनँ, it's okay.
Okay, so yeah, girls might be very happy to have instead of box भन्दा नि यस्तै AI भइदियो भने त, यस्तो जिता जाग्दा AI भइदियो भने त होइन, एकदमै खुसी हुन्छन् होला। So anyways,
okay, ल श्रीजको लागि एउटा क्वेसन है। ल तिमी चाहिँ ऊ हो अरे होइन, श्रीज हो अरे, तिमी चाहिँ श्रीज नै हो अरे होइन, तिमीले चाहिँ कसको लागि चाहिँ श्रीज बन्न चाहन्छौ ल भन।
Nobody, because it's too lazy यार. Like series कसको लागि? I didn't understand.
अनि तिमीले भन्यौ नि त होइन, अब यस्तो श्रीज पायो भने त कति खुसी हुन्थ्यो भनेर। सो तिमी चाहिँ कसको लागि चाहिँ, तिमी चाहिँ कसको लागि, कसको अन्डरमा श्रीज हुन चाहन्छौ के?
तिमी आफूलाई नै गिफ्ट दिनु पर्यो, अरू कसैलाई दिनु पर्यो भने चाहिँ को?
ए पुरै नेपाललाई दिन्छु नि म त, के एकजनालाई मात्र?
होइन, एउटा इन्डिभिजुअलको कुरा।
वान इन्डिभिजुअल मात्रै के?
I don't know, I'd keep it with me नै because that would be more precious. यस्तो
तँ जे
Lame question,
हो नि त, यस्तो हो क्या म जस्तो।
पाए के श्रीजल,
lame answer.
अब I'm telling you the reason, see why?
त्यही भने
Because I can be at two places at once. So if I keep it only with me, होइन, सो मलाई दुई ठाउँमा हुनु।
होइन। तिमी अहिले श्रीजल छ, you're just Shrij के अहिले, you're not Srijal.
Ah, that's what I'm saying. Anyways, it's getting so confusing. Anyways, like let's get towards Facebook. So yeah, we've got अलिकति टाइम कम छ, so let's move on to Facebook.
He's a bad Shrij.
So फेसबुकमा क्याम्पेन्सहरू हेर्ने हो भने विभिन्न क्याम्पेन्सहरू हुन्छन् विभिन्न ब्रान्ड्सको, र त्यसै गरी इलेक्सनको क्याम्पेन्सहरू पनि फेसबुकमा आजकल एकदम बढ्दो छ। स्पेसली अब वेस्टर्न कन्ट्रिजमा चाहिँ एकदम धेरै इन्फ्लुएन्स छ यो यताको साइडभन्दा होइन। सो डेफिनेटली फेसबुकको टाइममा we got to hear so many rumors. Facebook एउटा केसमा पनि परेको थियो कि लाइक यस्तो यस्तो एपबाट चाहिँ यति यतिको डेटाहरू यहाँ दियो त्यहाँ दियो भनेर होइन। So do you think it's okay to advertise on Facebook? So त्यो भएको कारणले गर्दाखेरि फेसबुकले पनि अब चाहिँ के भन्यो भने चाहिँ पोलिटिकल एडभर्टिजमेन्ट्सहरू चाहिँ हामी गर्दैनौँ फेसबुकमा, but at least we'll give an advice how to do it, this and that भनेर। सो कुराकानी गर्ने नै हो भने ट्रम्पले आफ्नो पोलिटिकल करियर भनौँ जब स्टार्ट गर्यो त्यसरी, सो क्याम्पेन स्टार्ट गर्दाखेरि चाहिँ प्रेसिडेन्सीको लागि चाहिँ क्याम्पेन्सहरू स्टार्ट गर्दाखेरि कति 44 मिलियन हो या 44 मिलियन US dollar चाहिँ फेसबुकमा मात्र खर्च गरे एड क्याम्पेन भने हिलरी क्लिन्टनले चाहिँ she spend about 28 million.
28।
Imagine the numbers of money spent here.
त्यही त, मिलियन्स एन्ड मिलियन्स हुन्छ नि अब डलर्स फर एड क्याम्पेन्स। अब जस्तै लाइक अब फेसबुकको भयो होइन, अब फेसबुककोमा मात्रै होइन कि। अनि पछि अब यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एडभर्टिजमेन्ट चाहिँ दिन्छ होइन, तर पहिला पहिला चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ फेसबुकले आफ्नो इम्प्लोइजहरूलाई नै पठाइदिन्थ्यो कि यो एड क्याम्पेन्सहरूको लागि चाहिँ पठाइदिन्थ्यो। तर अब अहिले चाहिँ के गरेको छ भन्दा हामी एड्स मात्रै दिन्छौँ अनि एडभाइस दिन्छौँ हामी कसरी चाहिँ गर्ने यो क्याम्पेन भनेर भन्छौँ, तर हामी चाहिँ हाम्रो इम्प्लोइजहरूलाई चाहिँ यसमा चाहिँ कनेक्ट गर्दैनौँ भनेर भनिरहेको थियो कि।
म त्यही सोचिरहेको थिएँ यो पैसा आउने बाटो फेरि किन रोक्यो होइन, यसो पैसा आइरहेछ because you doing advertisement. Okay, so the reason is, yeah, I was wrong in the when I said it early. So yeah, it is that कि अब इम्प्लोइजहरू चाहिँ पर्सनली इम्प्लोइजहरूलाई चाहिँ they go not gonna send it to the political houses, this and that हुन्छ नि। सो त्यसरी चाहिँ क्याम्पेन नगर्ने भनेको होइन त।
Yeah, maybe यस्तो भयो त्यसले गर्दा आफ्नो हुन्छ नि कम्पनीको वर्किङ एफिसियन्सीमा पनि के हुन्छ नि इफेक्ट पऱ्यो होला। सो मेबी त्यही भएर पनि उहाँहरूले चाहिँ अब यो रुल निकाल्यो होला, उहाँहरूले चाहिँ अब चाहिँ आफ्नो स्टाफहरूलाई चाहिँ त्यहाँ इन्भल्भ नगर्ने भनेर।
इन्भल्भ नगराउने भनेर।
सो नभए त पैसा आउने कुरा त किन बन्द गर्ने होइन र?
या सो अब हाम्रो नेपाली पोलिटिसियन्सहरू चाहिँ अब अलिकति कमै गर्नु भएको जस्तो लाग्छ होइन। अब हाम्रोमा चाहिँ तस्बिर सस्बिर आइन्छ, फुल फ्लेजेडली क्याम्पेन चाहिँ हाम्रो नेपालमा खासै पोलिटिसियनहरूले युज गरेर देखिन्न। अब फेसबुकबाट अब पोहोर साल भन्नाले इलेक्सनको टाइममा फेसबुकमा हिट भए भने रन्जु दर्शना मलाई थाहा भयो त त्यति नै छ होइन।
भिडियोजहरू मात्रै हुन्छ।
सो अब अहिले चाहिँ अब जब जब पोलिटिसियनको ट्रल्सहरू बन्थ्यो तबसम्म पोलिटिसियन चिनिन्थ्यो, हेर्नुहोस्। अब त ट्रल पनि बन्न छाड्यो, पोलिटिसियन पनि चिन्न छाड्यो आफूले त होइन। सो टेन्सन त्यहाँ भएको छ कि यहाँनिर।
तर have you के अरे नोटिस, अस्तिसम्म चाहिँ एकदम ब्यानै भएको थियो नि, तर अहिले चाहिँ अलिअलि बिस्तारै फेरि टुच्चो टुच्चो आइरहेको छ कि।
तर त्यस्तो त्यो मान्छेलाई भन्दाखेरि पनि अझ जोक्सहरू अब विदेशीलाई टार्गेट गर्न थालिसक्यो नेपालीहरूले, आफ्नो देशको लागि पाइँदैन होइन, यसो विदेशीलाई हान्नु।
फेरि नेपालमा यस्तो हुन्छ नि त, युजली एउटा नियम बनाउँछ, फेरि अलिक दिनपछि खै के उहाँहरूले आफ्नै नियमप्रति चित्त बुझ्दैन, फेरि चेन्ज गर्छ होइन। सो मैले अलिक अलिक सजिलो अलिकता छुट दिए हो कि जस्तो के होइन।
ल ठिकै छ, तिमी धेरै के अरे दुखी नहो, पर्न साइजहरू त्यति चाँडै के अरे ऊ हुँदैन। ल ठिकै छ,
के ऊ हुँदैन?
बन्द हुँदैन।
बन्द हुँदैन।
तिमीले ल्याएर दिन्छौ मलाई? तिमीले ल्याएर दिन्छौ मलाई?
होइन, अब रुल्सहरू त चेन्ज भइरहेको हुन्छ नि त, एउटा रुल बन्छ।
ए होइन, तिमीसँग अलिकति धेरै छ नि त, मसँग खालि 32 जिबीको मात्र पोइन्ट भिडियोजहरू छ।
ल ल्यान्ड गरिदिनु नि त।
अब तिमीसँग त 36 जिबीको छ होइन, एटलिस्ट 4 जिबी बेसी त छ तिमीसँग।
ल कसैको पीडामा हेल्प गरिदिनु ऊ हो के, धेरै सेवा हो के, हेल्प गरिदिनु नि त।
ल त्यो तिम्रो के अरे फेभरेट एक्ट्रेस को हो रे?
हो त,
तर थाहा छ तिम्रो र मेरो पर्नको जति त्यो जिबी छ नि त्यति जोडेर पनि निलमको जति पुग्दैन नि।
हो त। कस्तो उसले के मेरो पुरै च्याएको के होइन, कति चाहिँ
आएको।
च्याएको why would I pick?
उसले थाहा छ कि होइन।
Anyways, yeah.
त्यही हो नि त, उसले भनिरहेको छ नि त होइन, दुईजना मिलाएर पनि पुग्दैन भने कस्तो ब्याड habit Srijal.
So guys, okay, so the jokes aside, now we're going to get to talk about porn as well. So बिचमा हामी porn पनि कुराकानी गर्न गइरहेका छौँ। So what do you think, like the government is planning to put a ban on porn. So Sujita, how do you take it personally? Do you think it's good or it's bad? Government should have done this and that. So how do you say it?
So अब के अरे मलाई चाहिँ के लाग्छ भन्दा पर्सनली चाहिँ अब के अरे it can be wrong or it can be right होइन, त्यो अब हुनसक्छ। तर के पर्सनली चाहिँ मलाई के लाग्छ भन्दा यो के अरे पर्न साइट्सहरूले गर्दाखेरि जुन चाहिँ यो पर्न मुभिजहरू हेर्छ हुन्छ नि, अब जस्ट लाइक भिडियोजहरू हेर्छ, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि सोसाइटी चाहिँ अलिकति सेफ हुन्छ जस्तो लाग्छ होइन। अनि यो चिजहरू बन्द भयो भने चाहिँ कस्तो भने अब सेल्फ सेटिस्फ्याक्सनको लागि हेर्छ नि त मान्छेहरूले, अब स्पेसली अब मेलहरूले चाहिँ अब आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि हेर्छ।
यस।
अब त्यो हेर्न नपाइसकेपछि चाहिँ बाटोमा हिँडिरहेको होइन, अब बाटोमा हिँड्नको लागि अब के अरे फिमेलहरूलाई या त मेलहरूलाई पनि अलिकति गाह्रो हुन्छ जस्तो लाग्छ कि, किनभने that's kind
No, but the thing is, why did he say only males watch porn?
no like मैले त्यसरी मेल watch porn भन्न खोजेको होइन, खुलेर त अब मेलहरूले मात्र भन्छ नि त, अब फिमेलहरूले त्यसरी भन्दैन नि त।
You know, सुन न। मैले अघि नै सुरुमै इक्जाम्पल देखाइदिएको छु कि राम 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 छि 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 त्यहाँ भन्नेवाला होइन। सो या बट यसो डेटाजहरू सर्भेजहरू अनुसार अब डिफ्रेन्ट डिफ्रेन्ट वेबसाइट्सको डिफ्रेन्ट डिफ्रेन्ट सर्वे छ, अब मेल फिमेल कसले कुन कुन हेर्छ भने। सो मेजर जस्तो वेबसाइट्सहरूमा चाहिँ फिमेल्स are very active र मास पनि अलिकति धेरै छ।
female
सबै वेबसाइट्समा चाहिँ भन्दैन, जहाँ चाहिँ अब सर्वे गरेका छन् त्यहाँ चाहिँ।
मेबी लाइक अब यस्तो पनि हुनसक्छ, किनभने अब जस्तै अघि तिमीले पनि भन्यो होइन, सेक्सको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म पनि सोसाइटी त्यति साह्रो भास्ट भएको छैन होइन, त्यति साह्रो भनौँ न कम्फर्टेबल भएको छैन, त्यो कारणले गर्दाखेरि पनि हुनसक्छ।
सोसाइटी किन कम्फर्टेबल हुनु पर्यो? दुईजना कम्फर्टेबल भए पुगिहाल्यो नि, किन पुरै society comfortable? Anyways, that is a good job, guys. So Neelam, anyways, you say about your thought on banning porn.
अब मलाई चाहिँ अब जुन यो कुरा अगाडि राखेको छ नि त्यो चाहिँ मलाई अलिक चित्त बुझेको छैन होइन। मैले अघि पनि भने, मलाई लाग्छ कुनै रिसर्च बेस्ड पनि डिसिजन होइन। उहाँले जस्ट अब जुन चाहिँ अब रेप केसेसहरू अब अहिले देशमा बढिरहेको छ नि, अब त्यसलाई चाहिँ एउटा वेमा चाहिँ ल गभर्मेन्टले चाहिँ यसलाई हेरिरहेको छ, यो कुरालाई चाहिँ सपोर्ट गरिरहेको छ, राम्रोसँग काम गरिरहेको छ भन्नको लागि चाहिँ उहाँहरूले चाहिँ यो डिसिजन लिएको जस्तो लाग्छ कि। नभए त खै यत्रो धेरै रेप केसेसहरू भयो, त्यो मान्छे पक्रेको चाहिँ होइन, तर सबैको चाहिँ हुन्छ नि अट्र्याक्सन चाहिँ यता चाहिँ डाइभर्ट गर्नको लागि ल हामीले चाहिँ यो डिसिजन लिएको छु है, हामीले चाहिँ ल पर्नलाई चाहिँ ब्यान गरिरहेको छु, सो द्याट कि त्यो कुराले चाहिँ अब जुन चाहिँ अब यो हुन्छ नि वुमेनप्रतिको अब जुन पनि क्राइमहरू भइरहेको छ, रेपहरू, मोलेस्टेसन्सहरू, त्यो चाहिँ यससँग पनि रिलेटेड छ भनेर उहाँले यसरी देखाएर चाहिँ उहाँहरूले चाहिँ यो कुरा डाइभर्ट गर्न खोजेको।
त्यही त्यही त, त्यही
तर मलाई चाहिँ त्यति चाहिँ उहाँहरूको यो डिसिजन त्यति चित्त बुझेको छैन, तिमीले भने जस्तै होइन।
मेबी।
अब कति अब नेचुरल अब मान्छेको फिलिङहरू हुन्छ, त्यो चाहिँ उहाँहरूले पुरै गर्नुपर्ने हुन्छ। अब यो वेबाट गर्न सकिन्छ भने त्यो क्राइम त बस्थ्यो नि त होइन, एटलिस्ट।
ओके, सो मलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ जस्तै अब के अरे पर्न साइट्सहरू अब यस्तो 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 चिजहरूलाई चाहिँ अब के अरे धेरै इम्फसाइज दिइराख्नु भन्दा चाहिँ बरु के अरे रेप जसले गर्छ हुन्छ नि, जसले जो मान्छेले चाहिँ
Yes.
Yeah, instead of,
attempt गर्छ त्यो मान्छेलाई चाहिँ पनिसमेन्ट दिन चाहिँ एकदमै के अरे राइट हो जस्तो लाग्छ होइन।
yeah, so what she's trying to say is that, like, I think people would stop committing some crimes because of a fear.
so
So एउटा कुनै केही पनिसमेन्ट भयो, क्यापिटल पनिसमेन्ट, ठुलो सजाय छ भने चाहिँ मान्छेको back of the mind they'll think that if I do this, yeah, if I get caught, यो सिनारी भयो भने चाहिँ yeah, I'm gonna get this kind of punishment हुन्छ।
Yes.
सो सायद नियम कडा नभएको कारणले गर्दाखेरि पनि people are getting involved in this kind of activities होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ what we think is that yes, banning porn is not a good thing. Maybe it's good, maybe it's bad, I don't know. It depends on the people. But for me, I'm not okay with government banning porn किनभने मान्छेले जसरी भए पनि यहाँ भए पनि त्यहाँ पनि जसरी भए पनि हेर्छन् नै हेर्छन् होइन। सो यति मिलियन्स अफ वेबसाइट्सहरू छन्, काहीँ न काहीँबाट केही न केही एक्सेस त पाइहाल्छ। And it's a billion dollar industry होइन। पर्न छुट्टै एउटा आफ्नैमा एउटा इन्डस्ट्री रहेको छ pornography. So yeah, and then you see that बाहिर विदेशमा त अवार्ड सोजहरू पनि हुन्छ related to the porn industry. So there's like best porn actress, best porn actor, तक्ले चिन्नुहुन्छ नि तपाईँले होइन। So yeah, that's there, that there होइन। अनि त्यसपछि there's best director, screenplay, story writing, dialogue, सबैमा अवार्ड हुन्छ होइन।
स्क्रिप्ट सबै हुन्छ।
सो या ए निलमले नाटक
स्क्रिप्ट पनि हो।
हुन्छ अरे।
पारेर स्क्रिप्ट पनि हुन्छ भने innocent acting. Anyways, we'll get a caller and see the, okay, let's see the caller is.
ए, त्यसोमा मन परेछ नि त सृजललाई।
Hello,
Thank you.
Hello.
हजुर निशान, के छ हालखबर?
प्रशान्त।
ए सरी, प्रशान्त, निशान भनेर प्रशान्त
Prashant.
ठिक छ, हजुरको के छ?
पुलचोक। हजुर, पुलचोकबाट होइन त?
हजुर।
अनि के छ हालखबर तपाईँको अरू?
एकदमै ठिक छ नि, हजुरको?
हाम्रो पनि एकदम बवाल छ। सुजिता एकदम एक्साइटेड छ आज, खोइ किन कुनै थाहा छैन होइन। र अब सुन्नुहोस् त, आज हामी पोर्नोग्राफीकै ब्यानको बारेमा कुराकानी गरेका थियौँ, सुन्नुभयो होला नि त यहाँले पनि होइन।
हजुर हजुर, एकदमै एकदमै फेसबुकमा एकदमै।
सामाजिक सञ्जालतिर एकदमै व्यापक रूपमा छ यो।
हजुर, एकदमै।
सो तपाईँलाई के लाग्छ, गभर्मेन्टले जुन चाहिँ यो पर्न ब्यान गर्ने डिसिजन लिइराखेको छ नि, do you think it's okay?
हजुर।
Are you happy with government's decision?
Not okay.
Okay, so jokes apart होइन, हाँसी नै हाल्यो।
होइन, लाइक त्यो रिजन छ नि, जुन ब्यान गर्नुको पछाडिको रिजनै
ओ
हजुर,
कस्तो लेम रिजन लाग्यो कि।
त्यो अब साइट्सहरू ब्यान गर्ने कि नगर्ने त्यो छुट्टै कुरा हो होइन, तर त्यसको पछाडि चाहिँ जे रिजन दिइरहेको छ त्यो चाहिँ एकदमै लेम भएको कारणले गर्दाखेरि चाहिँ you are not happy with it होइन त?
हो। हजुर। अब हुन्छ नि, यो भनेको त मान्छेको माइन्ड सेटमा भर पर्ने कुरा हो नि त, होइन?
डेफिनेटली
जस्तै यो पोर्न ल भनौँ न, वेस्टर्न कन्ट्रिजमा बढी बन्छ नि त, त्यहाँ त त्यस्तो रेप केसेसहरू छैन नि त, जतिको कम्पेयर गर्ने हो भने त नेपालमा छ नि त, होइन?
हो।
अनि अर्को कुरा ल।
जस्तै इन्डियामा पनि के अरे पर्न साइट्सहरू के अरे बन्द गरेको थियो, तर त्यहाँको के अरे रेप जुन चाहिँ केसेसहरू हामी सुनिरहेका छौँ त्यो त झन् दिन ब दिन बढ्दो नै छ होइन त?
या, स्टिल त्यो केसेसहरू सुनिरहेको हुन्छ।
हजुर। अनि अब जस्तै अब लाइक मान्छेहरूले त पोर्न हेरेर आफूलाई कसरी सेटिस्फाई गर्ने भने एउटा मिडियम त हो नि पोर्न त एउटा, होइन?
र
अब झन् ल ब्यान गरेपछि मान्छेले त्यो एउटा हुन्छ नि, त्यो लाइक आफूलाई कसरी सेटिस्फाई गर्ने एउटा त्यो मिडियम नपाएर झन् मान्छेले झन् बढी क्राइम बढ्ला कि।
हो।
त्यस्तै एजम्सन गर्ने भए त यसरी पनि त सोच्न सक्छौँ नि, होइन?
Okay.
अनि अर्को चाहिँ निलम पोइन्टमा मलाई एकदमै ठिक लाग्यो कि त्यही अलिक धेरै कुराहरू भइरहेको छ नि, गभर्मेन्टलाई हामीलाई अलिकति डाइभर्ट गर्नको लागि चाहिँ एउटा पोर्नलाई रिजन बनाएर ल हामी चाहिँ ब्यान गर्दैछौँ है नि,
हजुर,
Okay.
कन्क्लुजनमा पुग्न नसकेर भनौँ न।
हो।
So okay, so that's the reason होइन प्रशान्त। सो अब सुन्नुहोस्, तपाईँ रिसेन्टली पर्न कहिले हेर्नुभएको थियो लास्ट?
मैले टु बी अनेस्ट मैले अहिलेसम्म तिनचोटि हेरेको छु। फर्स्ट पोर्न मैले कलेजबाट टुर जाने बेलामा चितलाङमा हेरे हो, त्यो पनि साथीले हेराएको।
हजुर, first was in Chitlang.
Wow, you being so के अरे okay.
सबै तिमीहरू जस्तो कहाँ हुन्छ नि त या।
So frank,
अनि
No.
so frank, so honest.
अनि बोल्न त देऊ न यार बिचरालाई। Prashant, first one you watch in Chitlang, अनि
अनि second college,
okay, second college, अनि त्यसपछि
थर्ड घरमा।
घरमा। ओके, सो जब यहाँले
Third घरमा।
What's your age?
आफ्नो the first time that you watch porn, how old were you?
त्यतिखेर एकदमै अकवर्ड मुमेन्ट थियो नि, किनकि
No, कति कति वर्ष हुनुहुन्थ्यो?
कति एज?
हामी चार पाँचजना थियौँ कि त्यतिखेर।
हजुर,
तपाईँ ग्रुप बनाउनु भयो कि सिङ्गल हेर्नुभयो भने कति वर्ष हुनुहुन्थ्यो?
ए म त्यतिखेर पक्नु है त, 15।
15? Oh, you are underage.
okay,
हजुर।
होइन। So yeah, anyways, you just wanted to know that we don't need any explanations because we know that we watch in certain age. कसैले ढिलो हेर्लान्, नहेरेकोहरू पनि छन् होइन। सो एनिवेज, अहिले हामी छुट्टिन्छौँ है, ल bye.
हजुर।
Okay, bye bye.
हस्, bye.
At what age did you, he just raised such a nice question होइन, what age did you watch?
My age?
अहिलेसम्म हेरेको छौ, देखाएको छौ, तिम्रो तरिकाले भन्नुपर्दा झुक्किएर देखियो, अरूले देखाइदिए, तर तिमी कति थियो?
देखेको छु, हेरेको छु। त्यो त्यस्तो होइन, म रिजनै दिँदिनँ। मैले हेरेको थिएँ कति वर्ष, 17 त्यस्तै होला।
ओके, सो यसो निलम
म त I was adult नै हेर्ने बेला।
कति त कति वर्ष थियो?
I was, I think, 20, 21.
20, 21।
Okay, she was 20, 21. Mine, I think I was 12 or 13 होइन। So I have a nice story that I'll share to you guys too. So के भएको थियो भने, what happened was actually म र मेरो भाइ we were really सानो. We didn't actually like, we were very naive, we didn't know.
दाइ थियो, used to study in class 8। हामी त्यतिखेर थियो क्लास 5मा। सो 5मा हुँदाखेरि 12, 10, 12 त्यही नै हो, होइन? I clear remember I was in class 5, त्यही त थाहा छ। सो what happen was, दाइले लिएर आयो अनि we just had Discman के, त्यो टाइममा डिस्कम्यानमा हालिसकेपछि त्यो सिडी पनि चल्ने त्यो थियो। टिभीमा जोड्यो, एक्साइटेड। अनि त्यसपछि म त अब दाइले त्यो भने म चाहिँ अरू फिल्म पनि चल्छ कि भनेर म माथिबाट म के गरेँ भने ठ्याक्क म माथिबाट चाहिँ I was coming behind ठुलो ड्याडीको पछाडि पछाडि, होइन? सो मेरो दाई र मेरो कजन भाइ, होइन, उनीहरू ठ्याक्क के भने म चाहिँ ठुलो ड्याडीको पछाडि पछाडि चाहिँ त्यो भगवान्हरूको साई बाबाको सिडिजहरू अरू अरू यो लिएर आइरहेको, सो that केही नहोस् भनेर। अनि त्यसपछि what happen is, yeah, so म ठुलाडीको पछाडि पछाडि, अनि त्यसपछि राइट एट the moment फस्नु परेपछि यस्तो फस्छ नि क्या। सो म त्यही भन्छु, पर्नमा सुरुमा एटलिस्ट 5-10 सेकेन्ड, 15-20 सेकेन्ड म्युजिक, गाडी साडी यस्तो देखाउनु पर्छ क्या। सिधै त्यो या
एउटा स्टोरी होइन, एउटा स्टोरी।
Story.
सिधै सिधै don't show that explicit version हुन्छ नि। सो हामी छिर्यो, ठुल्लाडी पनि छिर्नुभयो, म ठुल्लाडी सँगसँगै, होइन? त्यसपछि माई ठुल्लाडी सारी सेइङ राम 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 के थालेको, होइन? अनि त्यसपछि everyone got panic, me too. बच्चामा छा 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 भन्दै आइरहने अदर साइड अर्को भाइ अर्को साइड। अब बिचरा दाइ अत्तालियो, so had nothing to do, दाइ त टिभी छेक्न थालेछ यसरी, होइन? So this is a real incident that happen in my life. So generally धेरैजनाले फर्स्ट टाइम पर्न हेर्दाखेरि फसाएको छैनन्, बट I have, र पिटाइ पनि मिठो खाइरहेको छ त्यसपछि, होइन? So anyways, that's my story. So we also have a caller, so let's see the person is. Hello.
Hello.
Hello,
Hello.
नमस्कार,
हजुर नमस्ते छविजी, के छ हालखबर?
नमस्ते।
ठिकै छ।
र अब आजको प्रसङ्ग त यहाँलाई थाहा छँदै नै छ, होइन?
हजुर,
र बताइदिनुहोस् यहाँलाई के लाग्छ, जसरी यो पर्न साइट्सहरू चाहिँ सरकारले ब्यान गर्ने निर्णय लिइरहेका छन्, अब कम्प्लिटली एक्सनमा आइसकेको छ छैन त्यो चाहिँ बताउनु बाँकी छ, तर जुन चाहिँ यो हुन्छ भन्ने कुरा भइरहेछ, यहाँको प्रतिक्रिया के छ यसमा?
यो एउटा उखान छ नि, यो टाउकाको दबाई नाइटोमा लाई भने जस्तै हो कि।
हजुर हजुर
हजुर।
कुनै बेला एउटा बच्चामा कथा सुन्थेँ मैले, गाउँमा चाहिँ चोरी भइरहन्थ्यो अरे। अनि दिक्क भइसकेपछि चाहिँ प्रशासनले गाउँका सबै मान्छेको हात काटिदिएको थियो अरे क्या।
हजुर
हातै नभएपछि त अब कसले चोर्ने हो नि त, होइन?
चोर्ने।
हजुर हजुर
त्यस्तै गरे मात्रै यो आलो काँचो र यो बचपना हो, होइन?
हजुर।
अहिलेको जमानामा त्यो कुराको पनि आवश्यकता छ भनेरै होला नि त त्यो साइटहरू त्यत्रो चलेको, होइन?
हो,
हजुर हजुर
अब त्यसैले गर्दाखेरि यस्तो भयो भन्ने होइन, त्यो हेरेर अनि मान्छे अर्काको कोठामा झम्टिन जाने हो र होइन नि,
हजुर, त्यही त।
त्यही त।
होइन? यहाँ त के हो भने समस्याको समाधान के हो भने अपराध हुने बित्तिकै अनुसन्धानमा चुस्त दुरुस्तपन ल्याउनुपर्छ, अपराधीलाई कडाभन्दा कडा।
हजुर।
अब अहिले नेपालमा त अब त्यो कानुन छैन, तर मृत्युदण्डको प्रावधान भएन भने पनि त्यो लिङ्ग छेदन गर्ने जस्तो भारतमा या नपुंसक बनाउने होइन, त्यसले चाहिँ के भन्छ भने मान्छेमा एउटा डर पैदा हुन्छ क्या, त्रास।
हजुर।
हजुर हजुर
अब त्यो भएका देशमा पनि त रेप केसहरू भएका छन् भन्ने प्रश्न पनि गर्छन् क्या।
हजुर हजुर
त्यसो भए त कानुनै नबनाऊ, जसले जे गर्दा पनि भइगयो नि, होइन र?
अँ।
त्यो चाहिँ के हो भने खोइ आफ्नै आफन्तै पर्छन् भन्ने डरले बचाउन खोजिन्छ कि।
हजुर हजुर आहा
हजुर।
हजुर।
एउटा कुरो याद गर्नुहोस्, त्यो रेप गर्ने मान्छेहरूको प्राय गरी त्यो वर्ग छुट्याउँदाखेरि कि त एकदमै विपन्न, अहिले के खाउँ भरे के खाउँ भन्ने मान्छे भट्टीमा गएर अनि त्यो जथाभावी के अरे मादक पदार्थ सेवन गरेर अनि सनको भरमा कहाँ गएर के गर्छ कि त अलिकति सम्पन्न मान्छेहरू नै अलिकति खर्च गर्न सक्ने मान्छेहरू ललाइ फकाइ साथी बनाई बनाई झुक्याएर लगेर होइन त्यसो गर्ने, अनि त्यो अलिकति पहुँचवाला मान्छेहरूले नै अनि त्यो रेप गरेर अब त्यो फ्ल्यास आउट हुने डरले चाहिँ अनि त्यो फेरि मर्डर गरिदिने त्यस्तो केसहरू देखिरहेछ, होइन?
हजुर ओके,
त्यसैले गर्दाखेरि यो समाधान होइन।
यो चाहिँ समाधान होइन, यो चाहिँ जे होस् यस्तो तरिकाले गरेर चाहिँ केही हासिल हुँदैन, बरु अवेरनेसको काम र त्यही अनुसार चाहिँ क्यापिटल पनिसमेन्ट्सहरू भयो भने चाहिँ राम्रो हुन्छ, होइन त छविजी?
तपाईँलाई बरु यसरी यो नियन्त्रित गर्दै गइयो भने नि बरु क्राइम अझै बढ्ने खतरा देख्छु म। किन भन्नुहुन्छ भने अघि
हो।
हजुर अह
मभन्दा अगाडिको भाइले भन्नुभयो होइन, 14-15 वर्षको उमेरदेखि म फलो गर्थेँ हेर्थेँ भनेर, होइन? अहिले भनेको लगभग 12 वर्षको उमेरदेखि नै मान्छेहरूको त्यो स्कुले बच्चा बच्चीहरू त्यो अलिकति गाडीको लास्ट सिटमा या फिल्म हलको लास्टको कुनातिर अनि मन्दिरका यसो कुना काप्चातिर अनि त्यो सानो साँगुरो गल्ली अँध्यारो गल्लीका यसो घुम्ती मोडतिर कस्तो कस्तो हरकत गरेर बसिरहेका हुन्छन्।
हजुर
अनि त्यो साइड हेरेर अनि यस्तो गरे भन्ने होइन कि अहिले त यो फिजिकल्ली नै मान्छेमा त्यो खालको डेभलपमेन्ट आइरहेछ, होइन? अनि त्यसो भए त हेर्नु सरकारलाई अर्को पनि भन्दैौँ न हामी, त्यो हाम्रा हिन्दू देवी देवताका मठ मन्दिरहरूमा त्यो टुँडालहरूमा हेर्नुहोस् त, त्यो कस्ता कस्ता दृश्यहरू त्यो कुदेर राखेको हुन्छ होइन।
हजुर हजुर, धेरै कुरा त्यस्तै त्यस्तै कुदेर राखेका हुन्छन् होइन त।
त्यसले गर्दाखेरि यो चाहिँ के भने आफ्नो नालायकीपन ढाकछोप गर्नलाई त्यो चाहिँ यो एउटा नौटङ्की मात्रै हो।
हजुर।
यसले त के हुन्छ भने भोलि मान्छे त
मेबी हाम्रो सोसाइटीमा त्यो एउटा के अरे सेक्स एजुकेसन अलिकति खुला खुला रूपमा चाहिँ नपढाएर नै हुनसक्छ यस्तो चिजहरू भइरहेको।
हो हो।
सो
अब झन् सिडीहरू झन् ब्ल्याकमा बिक्ने हुन्छ मान्छेले।
हजुर।
हेर्नुहोस् अब ऊ गाँजा प्रतिबन्ध छ, हेरोइन चरेस प्रतिबन्ध छ होइन।
हजुर हजुर, यो अब व्यापार एकैछिनमा कुराकानी गरौँला छविजी होइन, यो फस्टाउँछ फस्टाउँदैन आफ्नो ठाउँमा छ। अहिले यहाँले आफ्नो तर्क राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी छुटिनुपर्छ है त छविजी, अहिले छुटिन्छ।
हस् हस्, नमस्कार ल।
हजुर हस्, धन्यवाद।
thank you.
Bye.
So guys, yeah, it was quite a heavy topic to talk about as well. It's a fun topic to talk about as well, होइन? So दुवै पक्षबाट हामी कुराकानी पनि गरेका छौँ, सिरियस नोटमा हामी कुराकानी गरेका छौँ भने we joking about it, we taking a lighter note too, but अहिलेको लागि चाहिँ it's time we take a commercial break
Break.
नमस्ते र तपाईँहरू सबजना स्वागत गर्न चाहन्छु after that short commercial break. हामीसँग धेरै समय नभएको कारणले गर्दाखेरि चाहिँ let's
with our content.
continue.
So yeah, we also wanted to talk about IGTV. So धेरैजनाले चाहिँ यतिखेर IGTV पनि चलाइराख्नु भएको छ होला इन्स्टाग्राममा। सो अहिले चाहिँ के भइरहेको छ इन्स्टाग्राममा चाहिँ अब अलिकति न्युड कन्टेन्ट्सहरू, एक्सप्लिसिट कन्टेन्ट्सहरू, एक्सप्लिसिट त अलिकति धेरै हुँदैन, बट त्यो अनुसार चाहिँ अब बच्चाले हेर्न योग्य नभएका भिडियोजहरू, कन्टेन्ट्सहरू चाहिँ इन्स्टाग्राम थ्रु चाहिँ सर्कुलेट भइरहेको रहेछ।
नआउने।
सो त्यो भइसकेपछि इन्स्टाग्राममा चाहिँ every time they check and use हुन्छ नि, सो ट्रायल एररको लागि। सो what they does, त्यसरी नै उहाँले एउटा अकाउन्ट बनाउनु भयो, they set up an account. So त्यो अकाउन्टमा चाहिँ अब एउटा बच्चाको एज राखेर यताउति गरेर, so the videos that had been suggested by the Instagram itself was some extent towards न्युडिटीहरू र त्यही अनुसार अरू अरू फोटोजहरू, सो त्यस्तो थियो। So Instagram is working on this as well. So बच्चाहरूलाई चाहिँ यस्तो यस्तो कन्टेन्ट पुस भयो, सो यस्तो कन्टेन्ट पुस हुनु नराम्रो हो होइन, सो मानसिक प्रब्लम हुनसक्ला पछि वा बच्चा नराम्रो पाथमा जान सक्छ। So IGTV र Instagram as a whole they working together to not push contents towards this. So एउटा एज लिमिट हेरेर चाहिँ त्यहाँबाट चाहिँ कुन कन्टेन्ट कता पुस गर्ने भन्ने कुरामा चाहिँ they working on it. So that's it.
Okay, so next स्टोरीमा चाहिँ के छ भन्दाखेरि चाहिँ as we all know that के अरे हामी ट्विच भन्ने चाहिँ एउटा लाइभ स्ट्रिमिङ के अरे एप रहेको छ होइन, त्यसलाई चाहिँ चाइनाले चाहिँ ब्यान गरिदिएको थियो। र अब चाइनाले चाहिँ धेरै कुराहरूमा ब्यान गर्छ होइन, अब जस्ट लाइक फेसबुक पनि ब्यान गरिएको थियो, त्यसै कारण त्यस्तै गरेर चाहिँ के अरे ट्विच पनि ब्यान गरिएको छ अहिले चाहिँ होइन। र अब जस्तै अब यसमा चाहिँ पहिला पहिला चाहिँ के अरे भनौँ न चाइनामा चाहिँ अब भिडियो गेमहरू एकदम धेरै नै बनाउँथ्यो होइन, अब त्यसको सबै सेक्सन्सहरू नै के अरे चाइनाबाट नै आउँथ्यो नि त। सो के अरे त्यो कारणले गर्दाखेरि चाहिँ कतिवटा एपहरू चाहिँ उनीहरूले चाहिँ ए ल इन्स्टल गर्न के अरे मिल्छ भनेर चाहिँ एक्सेस चाहिँ दिएको थियो। तर अहिले चाहिँ के भयो भन्दाखेरि चाहिँ मेबी लाइक अब चाइनालाई चाहिँ अब आफूलाई चाहिँ एकदमै के अरे टप लिस्टमा चाहिँ
No, अहिले भन्दा पनि चाइना अलवेज लाइक that हुन्छ नि सिन्स बिफोर। अब भनौँ भने चाइनामा गुगलै चल्दैन, चाइनाको आफ्नै सर्च इन्जिन छ, त्यही अनुसार अब yeah, so it's a communist country and they don't want बाहिरको कन्टेन्ट्सहरू यो यताउति धेरै चाहिँ चाइनामा आओस् भित्रोस् भनेर, त्यही अनुसार एमाजोन पनि they block it हुन्छ नि।
चल्दैन, भाइबर चल्दैन थियो।
सो सर्टेन ट्विच अब चल्दैन राम्रो त्यो त्यहाँनिर, सो that's a thing होइन।
तर वान अफ the reason चाहिँ अब ट्विच चाहिँ कसरी चाइनामा त्यस्तो एकदमै हुन्छ नि ओभरनाइट त्यति हिट हुन गयो भन्दा चाहिँ एसियन गेममा चाहिँ होइन भिडियो गेमिङ पनि फिचर गरिरहेको थियो, अनि त्यो भिडियो गेमिङको पार्ट चाहिँ अब चाइनिज टिभीहरूले चाहिँ देखाएन अरे। सो कहाँ कता चाहिँ हेर्ने भन्दा चाहिँ अब एमाजोनको यो अब लाइभ स्ट्रिमिङ ट्विचमा चाहिँ उहाँहरूले हेर्न पाए। सो अब already we are Chinese are so crazy about video gaming and all, उहाँहरूले अब आफ्नो मन परेको कुरा ट्विचमा हेर्न पाएछ, अभियसली त्यही नै मनपर्छ नि त। सो त्यो कुरा चाहिँ चाइनालाई मन परेन, किन अमेरिकन कुरालाई प्रोत्साहन गरेको भन्दै so it got banned.
र अब
Yeah, and yeah, before we go, there's this one message. His name is Bimo. Photo चाहिँ छैन, अब यो रियल अकाउन्ट हो भने थाहा छैन। सो गाइज, मैले 12 वर्षको एजमा हेरेको गफ हान्दिनँ भनेर लेख्नु भएको छ। ओके, हामीले तपाईँको गफ पत्यायौँ, डेफिनेटली हेर्नुभयो होला 12मा होइन। So yeah, the one yeah message before we go, yeah, we talk about porn and everything, so यताउति दायाँ बायाँ भनेर it's not that we're not promoting you guys to watch it, तर सबैजनाले कुनै कुनै एजमा हेरेकै छौँ होइन। So just being honest and telling it so that you two guys feel honest हो। अब सर्टेन एजको बच्चाले हेर्नुपर्छ, 16, 15, 14 कति त्यो लिमिट कतिमा राख्ने, 18मा राख्ने त्यो छ। यसको बारेमा हामी अझै राम्रोसित कुराकानी गर्छौँ। सो भोलि पर्सि कहिले हुन्छ त्यो दिन चाहिँ हामी फेरि यही पर्नको विषय, सेक्सको विषय लिएर चाहिँ आउँछौँ, because it's a thing that we consider as a taboo in our country. कुरै गर्नु हुँदैन, पापै लाग्ला जस्तो हामी कुराकानी गर्छौँ। सो यो अन्धविश्वासलाई भनौँ, यसलाई त अन्धविश्वासै भन्छु एक हिसाबले होइन। सो यो सुपरस्टिसनको मान्यताले यो गलत त्यो भन्ने पनि छ। सो यो तरिकाले चाहिँ हामी यसलाई चाहिँ कसरी अवेर गर्न सकिन्छ भन्ने कुराको बारेमा कुरा लिएर आउँछौँ। बट अहिलेलाई चाहिँ
छुटिन चाहन्छु because we don't have much time. भोलि फेरि फर्केर आउने बाचा गर्दै this is me Sujita.
And Srijal.
Neelam and with Trishul, wanna say bye.
Hey guys, this is Nattu, and if you like our episodes, like, don't forget to like, share, and subscribe to our channel. Don't forget to click the bell icon so that you'll be updated for like new episodes.